भोजपुर नगरपालिका 5 बोखिमका महेन्द्र कुमार विश्वकर्माले बाउबाजेले गर्दै आएको कामलाई निरन्तरता दिँदै 40 वर्षदेखि खुकुरी बनाउने कालीगढ व्यवसाय गर्दै आएका छन्। आफ्ना पिता पुर्खाले बनाएको भोजपुरे खुकुरीको बजारमा छुट्टै पहिचान रहेकाले यसलाई बचाइराख्न आफूले पनि यो पेसालाई निरन्तरता दिएको उनको भनाइ छ। उनले भोजपुरे खुकुरी बनाउने पेसाबाट मनज्ञ आम्दानी गर्दै आएका छन्। महेन्द्र खुकुरी उद्योग दर्ता गरेर कालीगढ पेसा गर्दै आएका विश्वकर्माले आफूले बनाएको खुकुरी 1500 देखि 3000 सम्ममा खुकुरी बिक्री गर्दै आएको बताएका छन्। सिरुपाते, बाँसपाते, बुदुना, तीनपाता आकारका भोजपुरे खुकुरीसँगै मागका आधारमा तरबार, कट्टी लगायत सामग्री समेत निर्माण गर्ने उनले बताए।
भोजपुरको चाहिँ सबैभन्दा पहिला मेरो जिजु बाजे, बाजे, बुवा लगायत मैले निरन्तरता यो खुकुरीमा काम गर्दै आइरहेका छौँ। अमेरिका, जापान, जर्मन, लन्डनसम्म जान्छ।
18 वर्ष नेपाली सेनामा आबद्ध भई सेवानिवृत्त भएपछि पुनः दुई छोरा र परिवारसहित उनले यो पेसालाई निरन्तरता दिएका हुन्। गाउँमा रहेको उद्योगबाट उत्पादित खुकुरी सिधै बाह्य बजारमा पठाउन सक्ने वातावरण भए अझ राम्रो आम्दानी हुने छोरा ज्ञानेन्द्र विश्वकर्माको भनाइ छ। पुर्ख्यौली कामलाई निरन्तरता दिँदै भावी पुस्तासम्म पुर्याउने लक्ष्यले स्नातक तह पढेर पनि कालीगढ पेसा गर्दै आएको विश्वकर्माले बताए। मेहनत गर्न सके विदेशमा हुने कमाई यहीँ गर्न सकिने उनको भनाइ छ।
जब यो खुकुरी अब बुवाहरूले पहिलादेखि बनाउनुहुन्थ्यो अनि सानैदेखि नै मलाई इच्छा लागेको होइन। अब वास्तवमा हेर्ने भने यो चाहिँ बुवा बाजेदेखि नै गर्नुभएको कारणले गर्दाखेरि मलाई चाहिँ यो आफ्नै पेसालाई अझ राम्रो बनाएर होइन, एउटा हजुरबाले जुन एउटा भोजपुरको नाम स्थापित गर्नुभयो अनि जुन बाजेहरूले गर्नुभएको कामहरूद्वारा चाहिँ मलाई एकदम आफै सन्तुष्ट भएर अब केही गर्नु छ भने आफ्नै देशमा पनि गर्न सकिन्छ, अब विदेशै जानु पर्दैन, आफ्नो ठाउँमा अब केही गरेर होइन आफू जिउन सकिन्छ भने विदेश जानु पर्दैन भन्ने सोचद्वारा अनि अहिलेसम्म यसलाई मैले नियन्त्रण।
परम्परागत पेसा संरक्षणको लागि आवश्यक सहयोग गर्दै आएको वडा कार्यालयले जनाएको छ। वडाको सीमित बजेटमा पनि अन्य विकास निर्माणका कामसँगै पुराना पेसा व्यवसायको संरक्षण तथा विकासमा योजनाबद्ध रूपमा काम भइरहेको वडा कार्यालयले जनाएको छ।
विशेष त हाम्रो वडामा त्यही खुकुरी उद्योगहरू अनि कृषि औजार सामान्य उद्योगहरू जो चाहिँ कृषिसँग सम्बद्ध हुन्छ उनीहरूलाई चाहिँ हामीले संरक्षण र प्रवर्धन गर्नको लागि चाहिँ हामीले वार्षिक योजनाहरू गरिरहेछौँ। गत वर्ष चाहिँ हामीले जस्तो तिनीहरूलाई सहज तरिकाले आगो फुक्ने मेसिन चाहिँ अनुदानमा हामीले वडाको निश्चित वडाकै लगानीमा उहाँहरूलाई बाँडेका छौँ। त्यस्तै गरेर ती कालीगढको लागि पनि हामीले तालिम पनि सञ्चालन गरिरहेछौँ।
व्यवसाय सञ्चालनका लागि कच्चा पदार्थसँगै गुणस्तरीय फलामको अभाव रहेको छ। राज्यले यस्ता उद्योगको सहज सञ्चालनका लागि आवश्यक सहयोग गर्नुपर्ने कालीगढहरूको माग छ।